हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूमा आजको हाम्रो यस class issue of share for क्यासको क्लासमा स्वागत गर्न चाहन्छु। म डाक्टर निरञ्जन रिजाल। आज हामी issue of share for cash, जुन कक्षा 12 को विद्यार्थीहरूले issue of share for cash भनेर पढ्नुहुन्छ। इस्यु अफ सेयरका विभिन्न प्याटर्नहरू छन्, त्यो मध्ये issue of share for cash, issue of share for क्यासको special रूपमा के के इलिमेन्टहरू हामीले डिल गर्नुपर्छ यसमा, र issue of share for cash पढ्दाखेरि हामीले विचार गर्नुपर्ने एलिमेन्टहरू के के छन्, आइटमहरू के के छन्, त्यसको बारेमा हामी यसको विस्तृत रूपमा छलफल गर्नेछौँ। र यो क्लास हाम्रो बिबिएस प्लस टूमा 12मा पढिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूको लागि एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ। र यही सिलसिलामा issue of share for cash जब तपाईँले सुरु गर्नुहुन्छ पढ्नको लागि, यसमा तपाईँले के के कुराकानीहरू पढ्नुपर्छ, के कुराकानीहरू बुझ्नुपर्छ, त्यसको बारेमा सबभन्दा पहिला हामी सरस्वती त्यसको बारेमा बुझ्नेछौँ। सबभन्दा पहिला तपाईँले इन्ट्रोडक्सन, इस्यु अफ सेयर भन्ने बित्तिकै दुईवटा कुरालाई बुझ्नु पर्यो, सेयर फर क्यास होइन। अब कुनै पनि कम्पनी, कुनै पनि अर्गनाइजेसन जब इस्टाब्लिस हुन्छ, जब कम्पनी सुरुवात हुन्छ, भइसकिसकेपछि त्यो कम्पनीको एउटा फाउन्डेसन क्यापिटल पहिला नै त्यसका अब प्राइभेट कम्पनीमा भन्दाखेरि प्रोप्राइटरहरूले पहिला नै अलिअलि पैसाहरू आफूलाई एउटा लेभलको चाहिँ क्यापिटल जम्मा गरिसकेका हुन्छन्। तर पब्लिक कम्पनीको केसमा जसलाई हामी प्रमोटर्सहरू भनेर भन्छौँ, जसले त्यो बिजनेसलाई सेटअपमा पहिला 5-7 जना 10-20 जना जुन एउटा ग्रुप हुन्छ, कोर टिम, त्यो कोर टिमले एउटा सर्टेन एमाउन्ट पैसा पहिला जम्मा गरेर कम्पनीलाई केही वर्षसम्म, याद गर्नुहोला, केही वर्षसम्म कन्टिन्यू चलाइसकेका हुन्छन्। र त्यसपछि अब कम्पनीको फर्दर एक्सपान्सनको लागि, कम्पनीलाई अगाडि बढाउनको लागि र कम्पनीको विभिन्न नयाँ प्रोजेक्टहरूमा जुन आवश्यक पर्ने क्यापिटल हुन्छ, फन्ड हुन्छ, पैसा हुन्छ, त्यो पैसा पब्लिकबाट एक्वायर गर्नको लागि, पब्लिकबाट त्यो पैसा कम्पनीमा प्राप्त गर्नको लागि र त्यसले त्यो पैसा हाल्छ कम्पनीमा, उनीहरूलाई सेयरको सर्टिफिकेट, सेयर मतलब तिमी पनि यो कम्पनीको एउटा हिस्सा हौ, you are a part of the company, if you are investing, तिमी यदि इन्भेस्ट गर्छौ भने तिमी पनि यो कम्पनीको पार्टको एउटा कम्पनीको एउटा सेयर होल्डर रहन्छौ, म जस्तो तिमी पनि त्यस्तै मान्छे बन्छौ यो कम्पनीको लागि भनेर कम्पनीले अब के गर्छ, पब्लिकसँग पैसा उठाउने काम गर्छ। त्यसैलाई नै भन्छौँ हामी issue of share for cash, issue of share for cash। यसलाई आइपिओ इस्यु गरेको पनि भनेर भन्छौँ। सो यसको मतलब के छ भने यसमा अब फाइनेन्सियल ट्रान्जेक्सनहरूको कुराकानी छ। कम्पनी याद गर्नुपर्ने कुरा के छ, there is one company, अनि अर्को साइडमा के छ, पब्लिक छ। अहिलेको लागि के छ, पब्लिक छ। कम्पनीले एउटा सर्टेन टाइम भइसकेपछि, कम्पनी इस्टाब्लिस, कम्पनी दर्ता सर्ता भएर रेकर्डिङ सेर्कर्डिङ सबभन्दा भइसकिसकेपछि एउटा सर्टेन टाइम पर्छ, टाइमपछि अथवा अझ भनौँ कमसेकम कम्पनी चलेको 3 वर्ष, याद गर्नुहोस्, कम्पनी चलेको कमसेकम 3 वर्षको रेगुलर नाफा भएको देखिसकिसकेपछि कम्पनीले पब्लिकमा सेयर इस्यु गर्न पाउँछ, कम्पनी पब्लिकसँग पैसा कलेक्सन गर्न पाउँछ। कमसेकम कन्टिन्यू 3 वर्ष चाहिँ 3 वर्षको नाफा भइसकेको ब्यालेन्स सिट तयार गरिसकिसकेपछि। सो त्यो पछि कम्पनीले जुन पब्लिकसँग पैसा पाउनको लिनको लागि जुन प्रक्रियाहरू अप्नाउँछ, त्यो प्रक्रियामा त्यसको एकाउन्टिङ के हुन्छ त्यो कुरा सिक्ने हो आज, त्यो कुरा सिक्छौँ हामी। सो यसमा सिम्पल कुरा बुझ्नुपर्ने कुरा के हो भने कम्पनीले पैसा पाउँछ, त्यसले ब्याङ्क एकाउन्ट डेबिट गर्नु पऱ्यो। हामी कम्पनीको तर्फबाट के गरिरहेको छौँ यसमा, जर्नल इन्ट्रीको काम हो। यसमा बनाउने काम हाम्रो के हो, जर्नल इन्ट्रीको काम हो। सो जर्नल इन्ट्रीको काम गर्दाखेरि कम्पनीले पैसा प्राप्त गर्दैछ भने जहिले पनि के गर्नु पर्यो, ब्याङ्क एकाउन्टलाई डेबिट गरिदिनु पर्यो कम्पनीको, किनभने कम्पनीको ब्याङ्कमा आएर पैसा जम्मा हुन्छ। सो यो सबै प्रक्रियामा के के एलिमेन्टहरू छन् त्यसको बारेमा सरस्वती हामी चर्चा गर्छौँ। So this is the introduction part, right. अब यसमा हामी सबभन्दा पहिला एकाउन्टिङ फर सेयर अघि कुराकानी गऱ्यौँ। अब जब फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ त्यसको एकाउन्टिङ गर्नु पर्यो, त्यसको हिसाब किताब राख्नु पर्यो, डेबिट क्रेडिट गरेर राख्नु पर्यो, ताकि त्यो जर्नल पछि लेजर गरेर ट्रायल ब्यालेन्स हुँदै ब्यालेन्स सिटमा हाम्रो के हुन्छ, एपियर हुन्छ। त्यसलाई एकाउन्टिङ के गरेर गर्ने भन्ने कुराहरू पढ्ने हो यसमा। अब share capital of a company भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो, share capital of the company. अब कम्पनीको सेयर क्यापिटलको मतलब तपाईँले बुझ्नुको लागि सबभन्दा पहिला कुरा के गर्नु पऱ्यो भने जस्तो कम्पनी जब दर्ता गर्छौँ, जब दर्ता गर्ने बेला त्यहाँ एउटा अथोराइज क्यापिटल भनेर सरकारले अथवा सम्बन्धित निकायले, सरकार नभनौँ किनभने सरकारको रोल अर्कै हो, कम्पनी रजिस्ट्रार कार्यालयले यतिसम्मको सेयर चाहिँ यतिसम्मको कारोबार गर्न पाउने भनेर एउटा अथोरिटी दिएको हुन्छ। त्यो एउटा अथोराइज क्यापिटल हुन्छ। त्यो भनेको एउटा तपाईँको रिजर्भ ट्याङ्क भनेर मान्नुहोस् क्यापिटलको। र त्यो अब त्यो रिजर्भ ट्याङ्कको एकैचोटि त खनाउँदैन नि, पानी खनाउँछ, कसैले खनाउँदैन। सो त्यसको पार्ट जति जति आवश्यक पर्छ पैसा अथवा जति जति हामीलाई जति जतिको प्रोजेक्ट हुन्छ त्यति त्यति प्रोजेक्ट बराबरको अब कम्पनीले के हुन्छ time to time share issue गर्न सक्छ। टाइम टु टाइम भनेको मतलब आइपिओ हुनसक्छ, एफपिओ हुनसक्छ। आइपिओ इस्यु गर्छ सबभन्दा पहिला। अब आइपिओ त एकचोटि मात्रै इस्यु हुन्छ, तपाईँलाई थाहा छ यो कुरा होइन, थाहा छैन भने बुझिहाल्नुहोस्। आइपिओ भनेको पब्लिकलाई इस्यु गर्ने केस इस्यु वा सेयर फर क्यास के हुन्छ, एकचोटि हुन्छ कम्पनीको लाइफमा आइपिओ भन्छ भन्छौँ त्यसलाई हामी। अब त्यसपछि त्यो जुन सेयर इस्यु गर्छ, सेयर इस्यु गरेकोलाई सेयर इस्यु गरेको पैसा आएर कम्पनीमा जम्मा भएपछि त्यसलाई हामी के भन्छौँ, क्यापिटल भन्छौँ। अब सेयर र क्यापिटल भन्ने दुईवटा वर्ड छ, याद गर्नु होला यसमा। सेयर भनेको अ पार्ट अफ क्यापिटल होइन, सेयर भनेको के हो, क्यापिटलको एउटा पार्ट हो। अनि क्यापिटल भनेको चाहिँ के हो, that is the combination अथवा समेसन अफ सेयर हो। सेयर मेरो सेयर, तपाईँको सेयर, सबैजनाको सेयर, हजारजना सेयरहरूको सेयर जोडेपछि त्यो क्यापिटल भयो। त्यही क्यापिटललाई एक एकजनालाई भाग लगाएपछि त्यो के भयो तपाईँको, त्यसलाई हामी सेयर भनेर भन्छौँ। सो अब त्यो सेयर भनेको एक एकजनाको इस्यु गर्ने, एक एकजनाले चाहिँ एक एकजनासँग पैसा कलेक्सन गर्ने, व्यक्तिहरूसँग कलेक्सन गर्ने, कम्पनीहरूसँग कलेक्सन गर्ने प्रक्रिया हामी यसमा पढ्छौँ। अब method of issue of shares भनेर अर्को एउटा कुराकानी तपाईँले याद गर्नुपर्छ। मेथड कसरी कसरी गर्न सक्छ होइन। त्यसपछि टाइप्स अफ सेयर, सेयर कति किसिमका छन्। अब सेयर तपाईँले जहाँ पनि पढ्न पाउनुहुन्छ, सेयर दुई किसिमका छन्। एउटा सेयरको टाइप छ तपाईँको इक्विटी सेयर भन्छौँ होइन, एउटा इक्विटी सेयर भन्छौँ, अर्कोलाई हामी प्रिफरेन्स सेयर भन्छौँ। इक्विटी सेयर्स र प्रिफरेन्स सेयर थोरै अलिकति फरक छ त्यो दुईवटा कुराकानीमा। इक्विटी सेयर होल्डरहरूले बोर्ड अफ डाइरेक्टर को लागि तपाईँको चुनावमा भाग लिन पाउँछन् होइन, त्यो गर्न पाउँछन्। इन्टरनल एकदम भित्रकै भए तिनीहरू। अब प्रिफरेन्स सेयर होल्डरवाला भनेको तिनीहरू अलिक तिनीभन्दा अलिकति बाहिरका भए, रिस्क पनि कम हुनेवाला लिने पार्टीहरू भए। सो टाइप्स अफ सेयर दुईवटा हुन्छ, एउटा इक्विटी सेयर अर्को प्रिफरेन्स सेयर भनेर। अब जब हामी सेयर इस्यु गर्छौँ, सेयर इस्यु गर्ने बेलामा इस्यु अफ इक्विटी अथवा प्रिफरेन्स सेयर दुइटै हुनसक्छ। यसमा इक्विटी सेयर पनि इस्यु गर्न सक्छ, प्रिफरेन्स सेयरको पनि हाम्रो हिसाब किताब एउटै टाइपको हुन्छ हाम्रो लागि चाहिँ अहिले। सेयर अन लमसम बेसिस अथवा इन्स्टलमेन्ट बेसिस, दुईवटा बेसिसमा इस्यु अफ सेयरहरू के गर्न सक्छ, इस्यु गर्न सक्छ। जस्तै एउटा कम्पनीले 10,000वटा सेयर इस्यु गर्यो, एउटा सेयरको 100को दरले 10,000 इन्टु 100 रुपियाँ, 10,000 इन्टु 100 रुपियाँको मतलब इस्यु गर्यो भने एकैचोटि पैसा पनि लिन सक्छ, अथवा त्यो 100 रुपियाँ जुन छ नि त्यसको क्यापिटलको पर पिसको पैसा त्यो चाहिँ पार्ट पार्टमा गरेर लिन पनि सक्छ। एकैचोटि लिन्छ भने त्यसलाई issue of share on lump sum basis भनिन्छ, राइट। र त्यसलाई पार्ट पार्ट गरेर लिन्छ भने त्यसलाई हामी के भन्छौँ, इन्स्टलमेन्ट बेसिस भन्छौँ। यही कुराकानीहरू हामी वान बाई वान डिटेलमा पढ्दै जाने हो यो च्याप्टरमा। त्यसपछि अब अर्को पार्ट आउँछ, अब तपाईँको issue of share at par, right. अब पार भनेको जस्तो एउटा फेस भ्यालु हुन्छ, कम्पनी रजिस्ट्रार कार्यालयले यो तिम्रोको सेयरको भ्यालु 100 रुपियाँ भनेर राखिदिएको छ नर्मली इन नेपाल, राइट। त्यो 100 रुपियाँलाई 100 रुपियाँमै बेच्यो भने त्यसलाई हामी issue of share at par भन्छौँ, राइट। त्यस्तै त्यो 100 रुपियाँभन्दा बढी लिएर बेच्यो भने issue of share at premium भनेर भन्छौँ, 100भन्दा बढी जुन प्र्याक्टिकली पनि हामी त्यहाँ गरेर पनि रहेछौँ। त्यस्तै त्यो 100 रुपियाँभन्दा कममा इस्यु गर्यो भने issue of share at discount भनेर भन्छौँ। याद गर्नुहोस्, issue of share at par, issue of share at premium र issue of share at discount भनेको पार भनेको 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा बेच्यो भने त्यो issue of share at par भयो। 100 रुपियाँको सेयरलाई 100 रुपियाँभन्दा बढी लेट्स चाहिँ 110 रुपियाँमा बेच्यो भने issue of share at premium भयो र त्यसलाई 100 रुपियाँको सेयरलाई 90 रुपियाँमा बेच्यो भने के भयो, issue of share at discount भयो। एउटा पार, प्रिमियम र डिस्काउन्ट तिनवटा इलिमेन्ट यसमा आउँछ हाम्रो प्र्याक्टिकल गर्ने बेलामा। अब बेस्ट कुरा, मेन कुरा भनेको हामी यसमा issue of share for cash जुन तपाईँलाई प्र्याक्टिकल आउँछ, त्यसको लागि चाहिँ बुझ्नुपर्ने कुराकानी के छ भने issue of share on installment। Installment भनेको पार्ट पार्ट गरेर लिने कि तपाईँले पैसा तपाईँ पब्लिक हुनुभयो कम्पनी होइन, राइट, अथवा तपाईँ कम्पनीको तर्फबाट सोच्नुहुन्छ भने पब्लिकसँग लिने पैसा के पार्ट पार्टको रूपमा लिने भनेर सम्झिनु पऱ्यो। अब पार्ट पार्टमा लिँदाखेरि के के कुराकानी हुन्छ, कस्तो कुन प्रक्रियाबाट लिइन्छ भन्दा सबभन्दा पहिला issue of prospectus issue गर्छ कम्पनीले। त्यसो भए कम्पनी त अब मैले अघि तपाईँलाई भने नि कि कम्पनी इस्टाब्लिस भइसकेको छ, कम्पनी छ, त्यसमा कर्मचारीहरू छन्, बोर्ड अफ डिरेक्टरहरू छन्, कम्पनी अपरेसनमा पनि गइसकेको छ। र अब कम्पनीले के गर्छ, प्रस्पेक्टस इस्यु गर्छ। प्रस्पेक्टस भनेको invitation to the prospective share holders। अब जसले पैसा हाल्छ भन्ने जस्तो लाग्छ उनीहरूको लागि भनेर इन्डिभिजुअल त घरमा लेटर त पठाउने कुराकानी हुँदैन। अहिलेको टाइममा के छ, इन्टरनेटको टाइम छ, एउटा मतलब बुस्ट गरेपछि सबै अलमोस्ट तोकेको मान्छेहरू कहाँ पुग्न सक्छ, अथवा त्यसमाथि पनि इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ तपाईँको के गरिन्छ, कम्पनीको प्रस्पेक्टस इस्यु गरिन्छ। प्रस्पेक्टस भनेको कम्पनीको प्रोफाइल, कम्पनीलाई चाहिएको पुँजी, कम्पनीले कति कति क्यापिटल एक्वायर गरेर लिन खोजेको र त्यसको प्रक्रिया के छ, कहिले कहिलेसम्म एप्लिकेसन दिनु मिल्छ, त्यो सबै कुराकानीहरू खुलाएर के गरिन्छ, issue of prospectus issue गरिन्छ। जस्तै तपाईँको कलेजको एडमिसनको बेलामा प्रस्पेक्टस इस्यु गर्छ नि, सेम त्यस्तै हो, कलेजको एडमिसनको बेलामा प्रस्पेक्टस इस्यु गर्छ, सेयर कम्पनीले पैसा चाहिएको बेलामा सेयर इस्यु गर्ने बेलामा प्रस्पेक्टस इस्यु गर्छ। प्रस्पेक्टसमा के हुन्छ, त्यही कम्पनीको डिटेल हुन्छ र आकर्षण गर्ने केही कुराहरू राखिएको हुन्छ ताकि मान्छेहरूले मेरो कम्पनीको सेयरहरू किन्न आओस् भनेर। सो त्यसपछि सेकेन्ड पार्टमा के हुन्छ भने अब इस्यु अफ प्रस्पेक्टस गर्ने बेलासम्म हाम्रो त्यहाँ एकाउन्टिङ चाहिँ हुँदैन, रियल हुन त हुन्छ किनभने त्यसमा खर्च त भए हुन्छ, त्यसको छुट्टै पार्ट भयो। अब रियल चाहिँ के हुन्छ, अब हामी जब एप्लिकेसन को लागि भनेर इन्भिटेसन पठाउँछौँ अथवा इन्भिटेसन हामी जारी गर्छौँ, एनाउन्स गर्छौँ यी सेयरहरू सेयर इस्यु भयो भनेर। सो सबभन्दा पहिला हामी एप्लिकेसन प्राप्त गर्न थाल्छौँ। एप्लिकेसन प्राप्त गर्दै गर्दा पैसा पनि प्राप्त गर्न थाल्छौँ नम्बर एकमा। त्यसपछि अब त्यो एप्लिकेसन प्राप्त गर्ने केस कस्तो हुन्छ भने जस्तो तपाईँले 10,000वटा सेयर इस्यु गर्नुभयो, 10,000वटा सेयर इस्यु गर्दाखेरि तपाईँले 10,000वटै सेयरको लागि एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ, 10,000भन्दा बढी सेयरको लागि एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ अथवा 10,000भन्दा कम सेयरको लागि एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ। जस्तो रिसिभिङ एप्लिकेसन गर्दाखेरि के हुन्छ, तपाईँले एप्लिकेसन प्राप्त गर्दाखेरि अन्डर सब्सक्रिप्सन पनि हुनसक्छ। अब अन्डर सब्सक्रिप्सन भने अघि त कुरा बुझिसक्नु भएको थियो, अलिक किन नबुझ्ने। अन्डर सब्सक्रिप्सन भनेको अघि 10,000वटा सेयर इस्यु गर्नुभयो तपाईँले 10,000भन्दा कमको लागि के आयो, कमको लागि एप्लिकेसन आयो भने that is called the under subscription. त्यसपछि अर्को के हुनसक्छ, ओभर सब्सक्रिप्सन। ओभर सब्सक्रिप्सन मतलब तपाईँले इस्यु गर्नुभयो 10,000वटा सेयर, त्योभन्दा बढीवटा सेयरको लागि, जस्तो 12,000, 15,000, 20,000, 50,000, 1 लाख सेयरको लागि चाहिँ के आयो, एप्लिकेसन आयो भने that is called over subscription, त्यसलाई भन्छौँ हामी ओभर सब्सक्रिप्सन। त्यस्तै फुल सब्सक्रिप्सनहरूको 10,000वटा सेयरको लागि एप्लिकेसन गर्नुभएको थियो, मतलब तपाईँले इन्भिटेसन गर्नुभएको थियो अथवा प्रस्पेक्टस इस्यु गर्नुभएको थियो, 10,000वटा नै सेयरको लागि तपाईँलाई के आयो, एप्लिकेसन आयो, that is called the full subscription, त्यसलाई भन्छौँ हामी फुल सब्सक्रिप्सन। अब सबैमा वान बाई वान हामी चर्चा गर्दै जान्छौँ, प्र्याक्टिकली रूपमा हिसाब गर्ने हो। पहिला एप्लिकेसन आएपछि अब अलोटेड, अब अलोटेड भनेको बाँड्ने। जस्तो मैले तपाईँले मसँग फर इक्जाम्पल क्लास लिन्छु भनेर सर भनेर तपाईँले मलाई नोटिस पठाउनु भयो अथवा मेरो फर्म भर्नुभयो, अनलाइन फर्म भर्नुभयो, फर्म भर्नुभयो भन्दा मैले तपाईँलाई मेरो क्लासमै मेरो तपाईँ बस्नलाई चाहिँ मिल्छ भन्ने जरुरी छैन, कति मेरो टाइम नमिल्ला, कति तपाईँको टाइम नमिल्ला अथवा कति अरू कुराकानीहरू नमिल्ला। सो जति एप्लिकेसन आएको छ त्यो सबैलाई सेयर अलर्ट हुन्छ भन्ने जरुरी छैन। अब सेकेन्ड पार्टमा के हुन्छ भने सेयर एप्लिकेसन आउँछ, एप्लिकेसन आएकोलाई हामी सेयर अलर्ट गर्छौँ, ल तिमीले पायौ भनेर गरिदिरहेको हुन्छौँ। र जसले सेयर पाउँछ उसलाई ठिकै छ, ओके, सेयरको फर्दर प्रोसेसमा जान्छ। जसले एप्लिकेसन पाउँदैन त्यसको पैसा के हुन्छ, अब रिजेक्ट हुन्छ, उसको पैसा जुन एप्लिकेसनको बाबत आएको पैसा हामी फिर्ता गरिदिन्छौँ। उस एप्लिकेसन बाबत आएको पैसा के गर्छौँ, फिर्ता गरिदिन्छौँ। यहाँ पनि ट्रान्जेक्सन भयो। तपाईँले अब याद गर्नुपर्ने कुरा के छ, ट्रान्जेक्सन कहाँ कहाँ क्रिएट हुँदैछ, जहाँ जहाँ ट्रान्जेक्सन क्रिएट हुँदैछ त्यहाँ त्यहाँ हामी के गर्छौँ, जर्नल इन्ट्री बनाउँदै जान्छौँ। That is the issue of share है त। हामी यहाँ क्यास गर्नुपर्ने कुरा कहाँ कहाँ पैसाको कुराकानी आउँछ, पैसालाई ध्यान दिनुहोस्, राइट। पैसा कहाँ आउला भन्ने कुरा भयो कि कान ठाडो बनाइहाल्नु पऱ्यो। सो त्यसपछि अब making calls, first call final call भन्छौँ यसमा हामी। अब अलटमेन्ट पछि एउटा सर्टेन टाइम पछि फेरि कम्पनीले कल गर्छ रिमेनिङ पैसाको लागि, ल पैसा दिनु पऱ्यो भने। जस्तै फर इक्जाम्पल 10,000वटा सेयर इस्यु गरेको छ कम्पनीले, 10,000वटा सेयरमा जस्तो 100 रुपिस पर सेयर भयो र एप्लिकेसनमा 50 रुपियाँ, फर्स्ट कलमा 25 रुपियाँ, फाइनल कलमा 25 रुपियाँ, अलटमेन्टमा 25 रुपियाँ अनि फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 25 रुपियाँ लिने भनेको छ भने फेरि त्यो पार्ट पार्ट गरेर पैसा लिन्छ। त्यो अलटमेन्ट पछि कल गर्ने पैसालाई चाहिँ हामी के भन्छौँ, मेकिङ कल भनेर भन्छौँ। सो यो फर्स्ट पार्टमा यति कुरा त हामीले बुझ्नु पऱ्यो। अब element of issue of share in installment, इन्स्टलमेन्टमा issue गर्दाखेरि अहिले के भयो, त्यो जेनरलमा हाम्रो पुरै मतलब इस्यु अफ सेयर को कुराकानी भयो। अब इन्स्टलमेन्ट भनेको जस्तै अघि हामीले भन्यौँ application, allotment, first call, final कलको कुराकानीहरू आउन सक्छन् भनेर। सो त्यसमा आउने इलिमेन्टहरू भनेको यही नै हो, issue of share at par, issue of share at premium, अघि हामी चर्चा गरिहाल्यौँ, issue of share at discount, over subscription and pro rata. अब अलिकति कुराकानी चेन्ज भएर आयो, अघि त जेनरलाइज मैले तपाईँलाई गराएको थिएँ। अब अन्डर सब्सक्रिप्सन भयो भने हाम्रो हिसाब किताब खासै ठुलो बन्दैन, जे जतिको लागि एप्लिकेसन आएको छ त्यही अनुसार हामी हिसाब किताब गर्छौँ। ओभर सब्सक्रिप्सन, तपाईँले 10,000वटा सेयर इस्यु गर्नुभएको त्योभन्दा बढीको लागि एप्लिकेसन आयो भने के गर्ने, त्यसको one of the best way भनेको प्रोराटा हो। त्यो प्रोराटा भन्ने वर्ड आइरहन्छ भनेर। यो बाहेक अरू पनि सोल्युसनको माध्यमहरू छन्, त्यो कुराहरू हामी प्र्याक्टिकल गर्ने बेला गरौँला। ओभर सब्सक्रिप्सन भयो भने के आउन सक्छ, अब प्रोराटा आउन सक्छ, यो कुरा दिमागमा राख्नुहोस् है त। प्रोराटा भनेको अब कसरी बाँड्ने त भन्दा जस्तो 10,000वटा सेयर इस्यु गर्यो, 15,000वटा एप्लिकेसन आयो, अब त्यहाँ चाहिँ त्यो गर्ने बेलामा जस्तो तपाईँको 15वटा सेयर एप्लाई गर्नलाई 10,000वटा सेयर दिएर पनि सबलाई सेटलमेन्ट गर्न सकिन्छ नि, त्यो तरिकालाई हामी के भन्छौँ? प्रोराटा गरेको भनेर भन्छौँ, समानुपातिक रूपमा बाँड्ने। समानुपातिक वर्ड एकदम फेमस छ देशमा पनि, राइट? सो अब अन्डर सब्सक्रिप्सन भयो भने केस नै केही बन्दैन। तपाईँको थोरैको लागि 10,000वटा सेयरको लागि तपाईँले उ गर्नुभयो, एप्लिकेसन माग्नुभयो, मतलब प्रस्पेक्टस इस्यु गर्नुभयो, 8,000वटा सेयरको लागि एप्लिकेसन आयो भने त्यही 8,000 इन्टु मल्टिप्लाई गर्दै जानुहोस्, काम सकिहाल्यो, right? That is called the under subscription भइहाल्यो। अब कल्स इन एडभान्स। अब कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो अघि भने नि एप्लिकेसन भयो अनि अलटमेन्टको बेलामा, स्पेसली अलटमेन्टको बेलामा यो केस आउँछ। अलटमेन्टको बेलामा फर्स्ट कल र फाइनल कलको पैसा पहिले कसैले दिन्छ भने त्यसलाई हामी कल्स इन एडभान्स भनेर भन्छौँ। एडभान्समा पैसा प्राप्त भयो, कल नै गरेको छैन, एडभान्समा पैसा प्राप्त भयो। अब एडभान्समा पैसा प्राप्त भएकोलाई के भनेर राख्ने, कसरी राख्ने, जर्नल इन्ट्रीको कुराकानी आयो त्यो यही पार्टमा त्यही बेलामा प्र्याक्टिकल सिकाउला। अब कल्स इन एडभान्स जस्तै कल्स इन एरियर्स आउन सक्छ। अघि नै कसैले पैसा बुझाएन, अरू कोही पैसा बढी बुझायो, कोही यस्तो हुनसक्छ जसले पैसै नबुझाउन सक्छ। एप्लिकेसन दियो, अलटमेन्ट गर्ने बेला मान्छे पैसा दिन आउँदैन, फर्स्ट गर्ने बेला मान्छे पैसा दिन आउँदैन भने त्यसलाई हामी भन्छौँ कि कल्स भनेको बोलायो, इन एरियर भनेको त्यो मान्छे पैसा दिन आएन, that is called the calls in arrear. And calls in एडभान्सको कुराकानी भइहाल्यो। त्यस्तै calls in arrear and forfeiture of shares. अब जसले एडभान्समा दिएको पैसा त पछि हामी फाइनल कल गर्ने बेला एडजस्ट गरेर मिलाइहाल्छौँ, तर जसले एप्लिकेसनको पैसा दिएको छ अथवा अलटमेन्टको पैसा दिएको छ, फाइनलको पैसा तिरेको छैन, अथवा एप्लिकेसनको पैसा तिरेको छ, अलटमेन्टको तिरेको छैन र फाइनलको पैसा तिरेको छैन भने त्यसको सेयरलाई के गर्ने त? त्यतिकै पेन्डिङ राख्ने? नो, त्यसको लागि एउटा एक्सन लिन्छ कम्पनीले, जसलाई हामी कम्पनीले सेयर जफत गर्ने भनेर भन्छौँ। That is called forfeiture of shares. त्यसलाई हामी के भन्छौँ त? कम्पनीले सेयर फोरफिचर अथवा जफत गर्छ भनेर बुझ्छौँ। That is called calls in arrear भनेको पैसा नतिर्नु, एन्ड नतिरेकोलाई लिने एक्सन is called के? सेयर फोरफिचर। त्यसलाई हामी फोरफिचर भन्छौँ। त्यसको पनि अब के भन्छ? एकाउन्टिङ इन्ट्री बन्छ। अर्को छ त्यो फोरफिचर गरेको सेयर, अघि जफत त गर्यो नि, अब कसले कसले पैसा तिरेन त्यसको सेयरलाई कम्पनीले के गर्यो? फोरफिचर गर्यो। त्यो फोरफिचर गरेको सेयरलाई रिइस्यु गर्न सक्छ कम्पनीले, फेरि अर्को थर्ड पार्टीलाई के गर्न सक्छ? रिइस्यु गर्न सक्छ। त्यो रिइस्यु गर्दाखेरि रिइस्यु एट पार हुनसक्छ, रिइस्यु एट प्रिमियम हुनसक्छ र रिइस्यु एट डिस्काउन्ट हुनसक्छ। Reissue at par, reissue at discount, reissue at premium हुनसक्छ। र अब अहिले गर्दा चाहिँ के गर्छ? रिइस्यु एट लमसम हुन्छ। फेरि application allotment first call final call गरेर त्यो अलग पार्ट पार्ट पैसा लिँदैन, कुनै एउटा मान्छे खोज्छ अथवा कुनै एउटा कम्पनी खोज्छ, त्योलाई चाहिँ सेटल त्यो चाहिँ तपाईँको पैसा चाहिँ एकचोटि लिएर एकचोटि दिइदिन्छ। अब यसो गर्दाखेरि कम्पनीले के न के फाइदा भइरहेको हुन्छ, त्यहाँ याद गर्नुहोस्, कम्पनीले के न के के भइरहेको हुन्छ, फाइदा भइसकेको हुन्छ। त्यो फोरफिचर गरेको पैसा त फाइदा भएको छ नि त, फोरफिचर गरेको पैसा त्यो मान्छेले फोरफिचर जफत गरेको चिज त कसले दिन्छ? दिँदैन नि त, कम्पनीले पनि दिँदैन। सो त्यो जफत गरेको पैसालाई अब हामी के गर्छौँ? ट्रान्सफर गर्छौँ केमा? क्यापिटल रिजर्भमा। Transfer of forfeited money to capital reserve account. त्यसलाई हामी केमा ट्रान्सफर गर्छौँ? क्यापिटल रिजर्भ एकाउन्टमा। यो क्यापिटल रिजर्भ भन्ने वर्ड एकदम एकदम याद गर्नुहोस्। क्यापिटल रिजर्भ भनेको यस्तै गरेर ट्याक्क, मतलब अनावश्यक नभनौँ, रेगुलर बिजनेस बाहेक अरू चिजबाट अप्रत्याशित रूपमा फाइदा भएका नाफाहरूलाई हामी केमा राख्छौँ? क्यापिटल रिजर्भमा राख्दो रहेछौँ। क्यापिटल जस्तो सेयर फोरफिचर गरेर पनि फाइदा भयो, फाइदा कहाँ राख्ने, केही त चाहियो, त्यसलाई राख्छौँ कहाँ? क्यापिटल रिजर्भ एकाउन्टमा लगेर राख्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब issue of share for cash, अब रियल इन्ट्रोडक्सनमा लाग्ने यसको कन्सेप्ट के हो त? इस्यु अफ सेयर भनेको के हो त? ल हेर्नुहोस्, अब यहाँदेखि तपाईँ नोट बनाउन थाल्नुहोस्। अब योसम्म तपाईँको माइन्डको लागि खुराक भयो, अब हातलाई पनि हामी चलाइ पनि बनाउनुपर्छ। इस्यु अफ सेयर गर्नुहोस्। इस्यु अफ सेयरको कन्सेप्ट के हो भने process through which a company raise capital by offering share to investors, right? इन्भेस्टरलाई लगानी गर्नको लागि अफर गर्ने हैन प्रोसेस हो एउटा इस्यु अफ सेयर भनेको। इस्यु अफ सेयर भनेको लगानी गर्ने लगानीकर्ताहरूबाट पैसा उठाउने अथवा पैसा उठाउनुको लागि गरिने प्रोसेसलाई हामी इस्यु अफ सेयर भन्छौँ। फर क्यास के छ त यसमा? Involve the sale of share where investor pay the company in cash for ownership stakes. Publicly त ओनरसिप लिन्छ नि त, त्यहाँको मालिक बन्ने हो कि सेयर होल्डर भनेको के बन्ने हो? मालिक बन्ने हो। मालिक बन्नको लागि अब कम्पनीमा पब्लिकले के गर्छ? पैसा हाल्छ। त्यसको लागि कम्पनीले के गर्छ? सेयर बेच्छ। कम्पनीले के गर्छ? सेयर बेच्छ, राइट? अब other than cash, other than cash भनेको कम्पनीले कहिलेकाहीँ चाहिँ सेयरहरू इस्यु गर्दाखेरि क्यासमा मात्रै नभएर अदर देन क्यास, क्यास बाहेक अरूको लागि पनि इस्यु गर्न सक्छ। फर इक्जाम्पल के को लागि गर्न सक्छ भन्दाखेरि तपाईँको एसेट्सहरू एक्वायर गर्नुको लागि, बिजनेसहरू एक्वायर गर्नुको लागि पनि इस्यु अफ सेयर गर्न सक्छ। अब यसको थोरै ब्याक क्यापिटल मतलब ब्याकग्राउन्डलाई अलिकति चर्चा गरौँ। ब्याकग्राउन्ड भनेको के हो भन्दा तपाईँको सेयर किन इस्यु गर्ने होइन, आफूसँग भएको सेयर आफूसँग राख्नु किन दिने अरूलाई भन्दा त्यो चाहिँ कम्पनीलाई क्यापिटल चाहिन्छ नि त। तपाईँलाई पुँजी चाहियो भने के हुन्छ, जब तपाईँलाई पैसा चाहिन्छ तपाईँले भएको जग्गा बेच्नुहुन्छ, सुन बेच्नुहुन्छ, सेयर बेच्नुहुन्छ, राइट? बेच्नुपर्छ नि त चाहिएपछि।
तपाईँको मौकामा हिरा फोर्नु भन्छौँ नि होइन, सो त्यही पार्ट होला सायद। सो क्यापिटल रिक्वायरमेन्ट भनेको अब त के भयो कि कम्पनीलाई क्यापिटल आवश्यकता पर्छ। क्यापिटल आवश्यकता परिसकेपछि one of the major source होइन के हो, इक्विटी हो अथवा सेयर इस्यु गर्नु हो। सो क्यापिटल रिक्वायरमेन्टको लागि हामी के गर्छौँ, सेयर इस्यु गर्छौँ। अब यो कहाँ हुन्छ भने प्राइमेरी मार्केटमा हुन्छ। The initial offering of share is typically done in the primary market through mechanism like an initial price public offering, IPO भनेर भन्छौँ। इनिसियल पब्लिक आइपिओको मार्फत हामीले के गर्छौँ, प्राइमेरी मार्केटबाट सेयरहरू बेच्छौँ। अब कम्पनी सेयर बेच्न कहाँ जान्छ भन्नुलाई तपाईँले जस्तो तरकारी किन्नलाई त तरकारी बजार जान्छौँ हामी, भनेपछि यसको लागि पनि छुट्टै के हुन्छ, प्राइमेरी मार्केट हुन्छ। प्राइमेरी मार्केटमा एउटा प्रोसेस हुन्छ। कम्पनी आफैले आफैले बसेर कम्पनीमा पैसा दिन कोही पनि आउने होइन, कम्पनी मार्फत अर्को कम्पनीहरू हुन्छन् जसलाई इन्भेस्टमेन्ट ब्रोकरहरू भनेर भन्छौँ, उनीहरू मार्फत चाहिँ हामी के हुन्छ, यसको लागि चाहिँ छुट्टै क्यापिटलहरू हुन्छ, त्यो क्यापिटल कम्पनीहरू हुन्छ, क्यापिटल कम्पनीलाई जिम्मा दिन्छ उसले, उसले बेचिदिन्छ, राइट। सो अर्को छ अब रोल अफ इन्भेस्टर। इन्भेस्टरको रोल के हुन्छ, इन्भेस्टर पर्चेज सेयर्स, इन्भेस्टरले सेयर किन्छ, contributing to the company's capital base and become a part owners. अब कम्पनीको के भन्छ, ऊ पनि मालिक बन्छ। कम्पनीले सेयर, पब्लिकले सेयर किन्छ, पब्लिक भनेको इन्भेस्टर जसलाई भन्छौँ हामी, इन्भेस्टरले सेयर किन्छ, किनिसकेपछि उसले के गरेर चाहिँ सेयर किन्छ भन्दा पैसा तिरेर किन्छ। पैसा तिरेर किनेपछि अब त्यो पनि कम्पनीको के बन्छ, मालिक बन्छ। यसलाई भन्छौँ हामी इस्यु अफ सेयर गरेको प्याटर्नको इन्भाइरोमेन्टमा रोल अफ इन्भेस्टर अथवा इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट यो कुरा भयो। अब कम्पनी एक्ट कम्प्लायन्स भनेर अलिकति थोरै कुरा हामी के बुझ्नुपर्ने हुन्छ, यो सबै कुरा कसरी हुन्छ भन्दा यो सबै कुरा बाई ल हुन्छ। बाई ल मतलब नेपालमा कम्पनी एक्ट, जसरी कम्पनी एक्टमा सबै कुराहरू लेखिएको छ, सबै कुराहरू खुलाइएको छ, के कसरी पब्लिक कम्पनीहरूको सेयरहरू इस्यु गर्ने भनेर, त्यही प्रक्रियाबाट the process is regulated by law such as the Companies Act, मैले भने नि तपाईँलाई कम्पनी एक्टबाट, to ensure transparency and protect investor interest. अब कम्पनीले त पैसा माग्ला, त्यहाँ दुई चारजना फटा मान्छेहरू पनि जम्मा भएर तपाईँको पैसा मागेर पैसा उठाएर पनि भाग्लान् भन्ने हिसाबले चाहिँ तपाईँको त्यो सबै कुराकानी मिलाउनको लागि सबै कुराहरूलाई कम्पनी नियम कानुन अनुसार ल अनुसार चाहिँ के गरेको हुन्छ, यसलाई प्रोटेक्ट गरेको हुन्छ इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट, राइट। सो अब योसँग रिलेटेड टर्महरू एकचोटि सर हेर्नु होला। जस्तो अथोराइज क्यापिटल भन्ने वर्ड आउँछ यसमा। त्यो अथोराइज क्यापिटल भनेको चाहिँ त्यसमा त्यो भनेको हामीलाई पैसा आएको हुँदैन कि कम्पनीमा पैसा आएको हुन्छ हुँदैन। त्यो भनेको के हो त, the maximum amount of share capital a company is authorise to issue to share holders. Maximum यतिसम्म चाहिँ सेयर इस्यु गर्न सक्छौ तिमीले पब्लिकमा भनेर कम्पनी एक्टबाट होइन, हाम्रो चाहिँ त्यहाँ कम्पनी दर्ता गर्दाखेरि कम्पनी रजिस्ट्रार कार्यालयबाट लेखेर लिएर आएको, त्यहाँ साइन भएर कम्पनी रजिस्ट्रारको अफिसबाट साइन गरेर आएको पेपर हुन्छ त्यसमा। सो त्यति बराबरको चाहिँ सेयर तिमीले इस्यु गर्न पाउँछौ भनेर हुन्छ, त्यसको लिमिटभित्र बसेर अब इस्यु गर्ने हो कि। सो त्यसैले अथोराइज क्यापिटलको चाहिँ कहीँ पनि डेबिट क्रेडिट गरिराख्नु पर्दैन, त्यसलाई जहाँ राखे कतै राख्छौ भने लेखेर बन्द गरेर राख्ने, त्यसलाई त्यसको हाम्रो एकाउन्टिङ बन्दैन। सो इस्युड क्यापिटल भनेको त्यो मध्ये कति सेयर इस्यु गर्यो त, that is called the portion of authorise capital that has been offered to investor. Authorise क्यापिटलको मध्येको कति पार्ट पब्लिकलाई अफर गरियो, त्यो अफर गरेको पार्टलाई हामी के भन्छौँ, इस्यु क्यापिटल भनेर भन्छौँ, त्यो पार्टलाई इस्यु क्यापिटल भन्छौँ। त्यसै paid up capital, paid up भनेको the amount of money paid by share holder in exchange for share. अब पब्लिकले चाहिँ कति पैसा तिर्यो त त्यसको बापतमा होइन, जति पैसा पेड अप भएको छ, पेड अप भएको पार्टलाई मात्रै हामी के भन्छौँ, पेड अप क्यापिटल भनेर भन्छौँ। सबै इस्यु गरेको सबै पेड अप हुन्छ भने जरुरी छैन, राइट। फेस भ्यालु अथवा पार भ्यालु भन्छौँ, जुन अघि 100 रुपियाँको कुराकानी गरेँ नि, कतै 10 रुपियाँ पनि छ, कतै $1 पनि छ कतिपय कन्ट्रीहरूमा, right. So the nominal value of share which may different from its market value. Market value बजारको भ्यालुभन्दा फरक हुनसक्छ, त्यो अलग कुराकानी भयो होइन, त्यो त फरकै हुन्छ किनभने मार्केटमा त पछि अर्कै त्यो सेकेन्डरी मार्केटमा सेल्स हुने हो यिनीहरू सबै सेयरहरू, त्यसको अर्कै पार्ट हुन्छ, त्यसमा डिमान्ड एन्ड सप्लाईको कुराकानीहरू आउँछन्, कम्पनीको पर्फर्मेन्सको कुराकानीहरू आउँछन्, अरू कुराकानीहरू आउँछन्। सो फेस भ्यालु भनेको चाहिँ कम्पनीको nominal value of share, nominal value of share, the real value of share भनेर बुझौँ, जुन चाहिँ मार्केट भ्यालुभन्दा के हुनसक्छ, कम अथवा बढी हुनसक्छ, त्यसलाई हामी फेस भ्यालु भनेर भन्छौँ। अब सेयर प्रिमियमको कुराकानी, अब डिस्काउन्ट प्रिमियम भनिसक्यौँ हामीले, सो प्रिमियमलाई अलिकति जोड्दै कुराकानी हेरौँ। The amount received by a company over and above the face value of the share, Jun face value भन्यौँ नि कि हामीले, त्यो नोमिनल भ्यालु, नोमिनल भ्यालुभन्दा बढी पैसा लिएको छ भने त्यसलाई हामी के भन्छौँ, सेयर प्रिमियम भन्छौँ भनेर कुराकानी बुझ्नु पर्यो। IPO, initial public offering, the first time a company offers its share to the public. First time offer गरेको सेयरलाई अफर गर्ने प्रक्रियालाई हामी के भन्छौँ, आइपिओ इस्यु गरेको भनेर भन्छौँ, जुन बजारमा एकदम चर्चित हट नाम हो यो। राइट इस्यु भन्ने आउँछ अर्को एउटा, राइट, मतलब यो सेयरसँगै आउँछ कुराकानी, यो प्र्याक्टिकल कुराकानी बुझ्नुपर्छ तपाईँहरूले। सो राइट इस्यु भनेको offering new shares to existing share holder at a discount.
जस्तो तपाईँको राइट अफरिङ भन्छ अथवा राइट इस्यु भनेको चाहिँ जस्तो तपाईँ अब सेयर होल्डर भइसक्नुभयो, फेरि पछि पैसा चाहियो भने चाहिँ अब अथोराइज क्यापिटल पनि छ भनेपछि त्यहाँबाट चाहिँ कम्पनीले अहिले भइराखेको सेयर होल्डरहरूलाई त्यो मार्केट भ्यालुभन्दा कममा अफर गर्ने, ल किन्ने भए किन है यतिमा दिन्छु भने सर्टेन टाइम तोकेर इस्यु गर्ने सेयरलाई हामी के भन्छौँ, राइट इस्यु भनेर भन्छौँ। अब private placement, selling shares to a select group of investor, usually institution. कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने एउटा ग्रुपलाई सर्टेन पार्ट अथवा पोर्सन चाहिँ सेयर पनि बेच्न सक्छ, त्यसलाई भन्छौँ हामी private placement in this regard. अब एकाउन्टिङ फर सेयर कन्सेप्ट एकचोटि हेरौँ ल। सो एकाउन्टिङको कुराकानी के हुनसक्छ यसको लागि थोरै अलिकति डेफिनेसन बुझौँ। Refers to the process of recording and reporting transactions relating to the issuance, subscription and allotment of shares in a company's book of account. अब एकाउन्टिङ फर सेयरमा चाहिँ के कुरा आउँछ भन्दा जुन सेयर इस्यु गर्दाखेरि जे जे फाइनेन्सियल ट्रान्जेक्सनहरू गो थ्रु हुन्छ त्यो सबै फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई एक कम्पनीको बुक अफ अकाउन्टमा लेख्ने कामलाई हामी के भन्छौँ, this is called the accounting of shares. So key ट्रान्जेक्सनहरू के के हुन्छ, सबभन्दा पहिला एप्लिकेसनको पैसा आउँछ, अघि भन्यो नि हामी कुरा, पहिला के आउँछ, सबभन्दा पहिला प्रस्पेक्टस इस्यु गर्छौँ हामी। प्रस्पेक्टस इस्यु गरेपछि अब फटाफट के हुन्छ हाम्रो लागि एप्लिकेसनको पैसाहरू आउनु सुरु हुन्छ। So initial payment made by investor when applying for shares, सेयरको लागि एप्लाई गरिसकिसकेपछि तपाईँको एप्लिकेसनको पैसा प्राप्त हुन्छ फर्स्ट केसमा। सो यसको जर्नल इन्ट्री बनाउनुपर्छ। अब एप्लिकेसनको दुईवटा इन्ट्री बन्छ, याद गर्नुहोस्। एप्लिकेसनको के बन्छ, दुईवटा इन्ट्री बन्छ, त्यो अहिले रिसेन्टली यसपछिको अर्को क्लासमा हाम्रो चर्चा भइहाल्छ। त्यसपछि सेकेन्ड पार्ट छ अलोटमेन्ट मनी। अर्को के छ त भन्दा हाम्रो अलोटमेन्ट मनी छ। अलोटमेन्ट भनेको एप्लिकेसन पछिको सेकेन्ड पार्ट। सेकेन्ड पार्ट भनेको एप्लिकेसन आयो, सबलाई दिन सक्ने नसक्ने के छ हेरेर दिने अथवा त्यो बापत त्यसमा सर्टेन एमाउन्टहरू कलेक्सन पनि गर्छौँ हामी अलोटमेन्टको बेलामा। सो अर्को छ call money, subsequent payment made on shares that are issued but not fully paid up, होइन, फुल्ली पेड अप नभइसकेका पैसाहरूलाई चाहिँ हामीले कल मनी मार्फत मगाउन सक्छौँ। सो जम्मा जम्मी तिनवटा ट्रान्जेक्सन छ, एउटा एप्लिकेसन, अलोटमेन्ट र कल। तिनवटा कामको लागि अथवा तिनवटा इलिमेन्टको लागि जर्नल इन्ट्री बनाउनुपर्छ भनेर सम्झनुहोस्। एउटा एप्लिकेसन, अर्को अलोटमेन्ट अनि अर्को चाहिँ कल। अर्को चाहिँ कलको लागि प्रत्येकको लागि दुई दुईवटा इन्ट्री बनाउनुपर्छ। यो कुरा दिमागमा राख्नुहोस्, प्रत्येकको लागि के कतिवटा दुई दुईवटा इन्ट्री बनाउनुपर्छ इन बेसिक। अब जर्नल इन्ट्री हेर्नुहोस् है त। ओके, ल अब सुरु गरौँ हामी प्र्याक्टिकल्ली कसरी काम हुन्छ। जस्तो एप्लिकेसन गर्ने बेलामा सबैभन्दा पहिला हामी bank account debit to share application account गरिदिन्छौँ, right? Bank account debit to share application first entry. यो भनेको पैसा प्राप्त भयो, पैसा पाएपछि हामी के गर्छौँ, ब्याङ्क एकाउन्ट डेबिट के को लागि पैसा प्राप्त भयो, सेयरको एप्लिकेसनको लागि। So bank account debit to share application account will be the first journal entry in this history, right? So अब यसको न्यारेसन लेख्दाखेरि हामी के लेख्छौँ, being share application money received, being share application money received भनेर लेखिदिन्छौँ। त्यसपछि त्यो जुन प्राप्त भएको सेयरको एप्लिकेसनको पैसा छ त्यसलाई क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो नि त, त्यसलाई केमा ट्रान्सफर गर्नु पऱ्यो, क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो। So share application account debit to share capital हुन्छ। अब एउटा कुरा याद गर्नुहोस् ल, के कुरा भने एकचोटि डेबिट भएको आइटम अर्कोचोटि फेरि चलाउँदाखेरि त्यो क्रेडिट हुन्छ, एकचोटि क्रेडिट भएको आइटम फेरि त्यसलाई चलाउँदाखेरि त्यो के हुन्छ, डेबिट हुन्छ। जस्तै यहाँ तपाईँको सेयर एप्लिकेसन एकाउन्ट अघि के थियो, क्रेडिट थियो, यसलाई के गर्यौँ हामीले, डेबिट गऱ्यौँ। Share application account debit to share capital, एप्लिकेसनको entry यति हो, सक्यो। अब यो बाहेक अरू कुरा प्र्याक्टिकलमा हामी सिकाउँला। त्यसपछि अर्को सेकेन्ड छ, यसलाई के न्यारेसन के लेख्छौँ, being share application money transfer to share capital account, being share application money transfer to share capital account भनेर राखिदिनुहोस्। त्यसपछि सेयर अलोटमेन्ट, राइट? अब के छ हामी सेयर अलोटमेन्टको, सेयर अलोटमेन्टमा अब चाहिँ पहिले पैसा हुँदैन कि, पहिला चाहिँ कल गर्नुपर्छ, पहिला पैसा दिन लिएर आऊ भनेर हामी कल गर्छौँ, त्यसपछि मात्र रिसिभ हुन्छ। अघि नै भनेको थिएँ दुई दुईवटा इन्ट्री बनाउनुपर्छ, एउटा एप्लिकेसनको दुईवटा त बनिहाल्यो, bank account debit to share application, share application to share capital. अब यसलाई मन्त्रै बनाएर पढ्यो हुन्छ, bank account debit to share application, share application to share capital, सकिहाल्यो कुराकानी। एप्लिकेसनको इन्ट्री यति नै हो, यो बेस हो है। यसमा अरू कुरा वान बाई वान एउटा एउटा इँटा थपिँदै जान्छ हामी पढ्दै जाँदाखेरि। अब सेकेन्ड पार्टमा के हुन्छ, अलोटमेन्ट। अलोटमेन्टमा चाहिँ अघि ब्याङ्क यसमा एप्लिकेसनको पहिले पैसा आएको थियो, ब्याङ्क एकाउन्ट डेबिट गरेको थियो। अब अलोटमेन्टको बेला पहिले पैसा प्राप्त हुँदैन, पहिले पैसा आउँदैन तपाईँलाई। पहिला के गर्नुहुन्छ, अब कल गर्नुहुन्छ तपाईँले, जसले एप्लिकेसन दिएको छ कम्पनी उनीहरूलाई कल गर्नुहुन्छ, कल गरिसकेपछि मात्रै पैसा आउँछ। सो कल गर्दाखेरि एउटा इन्ट्री बनाउँछ, त्यसलाई हामी ड्यु इन्ट्री भनेर भन्छौँ। सो ड्यु इन्ट्री के हो, share allotment account debit to share capital, share allotment account debit to share capital. यो भनेको being share allotment money made due गरियो, त्यसपछि के गर्छौँ, त्यसपछि पैसा प्राप्त हुन्छ, पैसा प्राप्त भइसकेपछि हामी बनाउँछौँ bank account debit to share allotment account, bank account debit to share allotment account. हेर्नुहोस् त, ब्याङ्क एकाउन्ट डेबिट टु के गर्ने? सेयर अलोटमेन्ट एकाउन्ट गर्ने। यो भनेको being share allotment money receive भयो, being share allotment money receive भयो। त्यस्तै अब कल गर्नु पऱ्यो। अब कल गर्दाखेरि पनि सेम यस्तै हुन्छ, सेयर अलोटमेन्ट एकाउन्ट डेबिट गरेको जस्तै अब के गर्ने? Share first call account debit to share capital, यहाँ पनि सेयर क्यापिटल नै गरेको थियो, यही भइहाल्यो। यो भनेको के छ? Being share allotment money made due भनेर लेख्ने, being share allotment money made due भनेर लेख्ने। अब यसको मतलब के भयो भने अलोटमेन्टको इन्ट्री गर्दा share allotment account debit to share capital, share allotment account debit to share capital, being share allotment money made due. त्यसो पैसा पाउने बेलामा bank account debit to share allotment account भनेर लेख्ने, काम सकिहाल्यो। अब सेम कुरा फर्स्ट कलमा पनि लागु हुन्छ, फाइनल कलमा पनि लागु हुन्छ। जस्तै अब फर्स्ट कलमा र फाइनल कलको कुराकानी गर्नु पर्दाखेरि चाहिँ तपाईँको share first call account debit, जस्तै अलोटमेन्टलाई डेबिट भनेको थियो, अब सेयर फर्स्ट कललाई डेबिट गर्ने, फाइनल कल गर्दाखेरि सेयर फाइनल कललाई पहिला डेबिट गर्ने, टु सेयर क्यापिटल भइहाल्यो। यहाँ share first call account debit to share capital. अब यसको पैसा प्राप्त गर्ने बेलामा पैसा प्राप्त गर्ने इन्ट्री के हुन्छ? Bank account debit to share first call account भनेर लेख्ने। र फाइनल कलको पनि नाम मात्रै फरक हुन्छ, अरू कुराकानी सब सेम त्यही हो। Being share first call money receive भनेर लेखिदिने, काम सकिहाल्यो हाम्रो। सो यसको लागि अब केही किनोट्सहरू थोरै अलिकति हेरौँ। किनोट्स भनेको चाहिँ मैले तपाईँलाई के भन्ला भने सबभन्दा पहिला allotment, first call, final call entries will be same type, एउटै टाइपको हुन्छ। है कुराकानी गरेँ नि मैले तपाईँलाई होइन। जस्तो अलोटमेन्टको भनौँ, फर्स्ट कलको भनौँ, फाइनल कलको, त्यसमा पहिला ड्यु इन्ट्री बनाउने, त्यसपछि रिसिप्ट इन्ट्री बनाउने। ड्यु इन्ट्री भनेको share allotment account debit to share capital अथवा share first call account debit to share capital अथवा share first and final call account debit to share capital गर्ने एउटा। त्यसपछि सेकेन्डमा पैसा आउँछ, पैसा आएपछि के गर्ने? Bank account debit to share allotment छ भने allotment account debit, first call छ भने फर्स्ट कल क्रेडिट, अनि फाइनल कल छ भने फाइनल कल क्रेडिट गरिदिनुहोस्, राइट। ओके, त्यसपछि पैसा आउँछ, पैसा आएपछि bank account debit to share first call final call allotment जे छ त्यसलाई गरिदिनुहोस्। अब ड्यु इन्ट्री ध्यान दिनुहोस्। ड्यु इन्ट्री के गर्ने? यहाँ मैले तपाईँलाई यहाँ लेखिदिएको छु। ड्यु इन्ट्री गर्ने बेलामा चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेपछि ड्यु इन्ट्री भनेको सेयर अलोटमेन्ट एकाउन्ट डेबिट अथवा share first call account debit अथवा फाइनल कल एकाउन्ट डेबिट गर्नु सबभन्दा पहिला, र त्यसलाई क्रेडिट के गर्ने? टु सेयर क्यापिटल। सबमा गर्ने छ कि सेयर क्यापिटल एकाउन्टै डेबिट गरिदिनुहोस्, सरी क्रेडिट गरिदिनुहोस्, right. Share allotment account debit, first call account debit अथवा share final call account debit to share capital, share capital गर्ने, राइट। अब त्यसपछि चाहिँ तपाईँको यसको जब पैसा प्राप्त हुन्छ, पैसा प्राप्त गर्ने भनेको रिसिप्ट इन्ट्री बनाउने बेलामा bank account debit to share अलोटमेन्टको गरेको छ भने अलोटमेन्ट एकाउन्ट, फर्स्ट कल गर्नुभएको छ भने first call account, final call गर्नुभएको छ भने फाइनल कल एकाउन्ट गर्ने एप्लिकेसनको कुराकानी अब हामी सिक्छौँ त्यसपछि, राइट। सो यसको पार्ट सकिहाल्यो, अलोटमेन्ट र कलको सेम हुँदो रहेछ भन्ने कुरा बुझ्नको लागि मैले तपाईँलाई भनेको, राइट। यो कुरा माइन्डमा राख्छु। अब एप्लिकेसनको entry will be same as अघि जुन सिकाएको थियो, bank account debit to share application account, त्यसपछि share application account debit to share capital account. यो एप्लिकेसनको भयो। भनेपछि यो 1 2 3 4वटा जर्नल इन्ट्री तपाईँले माइन्डमा बस्यो भने त्यसमै अब हामी वान बाई वान एउटा एउटा इँटा थप्दै गर्छौँ। अब यसपछिको हाम्रो क्लास भनेको प्र्याक्टिकलको क्लास हुन्छ। प्र्याक्टिकलमा हामी हिसाब किताब गर्ने गरेर गर्छौँ। अब अर्को क्लासमा, अर्को सेसनमा हामी यसको issue of share at par, premium discount one by one, one by one क्लासको बारे प्र्याक्टिस गर्छौँ। So until next class, see you and bye, have a nice time, thank you, bye.